त आगो लगाइदिन्छ, आगो। त्यसपछि त्यो काँडाको सत्यानाश हुनेछ।
त्यो काँडाको सत्यनाश होइन, अब सत्यनाश त तेरो बाउ छोराको हुनेछ, त्यही पनि काँडाको होइन। मैले आगो लगाउने कष्ट गरिरहनु पर्दैन, म गर्छु म, तै पनि काँडालाई होइन, तिमीहरूलाई।
त्यसो भए लगाऊ आगो तिम्रो त घमण्डलाई, त्यसो भए लगाऊ आगो तिम्रो घमण्डलाई, अनि लगाऊ आगो फुस्रो ध्वासलाई, त्यसपछि लगाऊ आगो तिम्रो अहङ्कारलाई।
आगो त म लाउँछु प्रेमे, म लाउँछु, तै पनि तेरो घर होइन, तेरो जिउमा।
किन घाँटी बाबु यसको छोड्ने?
किन हुनु बा, यसले मलाई आगो लगाएर मार्न लाग्यो।
हुन त आइलाग्नेलाई जाइलागेको ठिक थियो छोरा, तर पनि हिलोमा ढुङ्गा हानेर आफ्नै मुखमा छिटा।
तँलाई एउटा कुरा थाहा रहेछ चन्द्रे, त्यो सुन्दर कमलको फुल पनि हिलोमै फुल्छ। म त्यो सुन्दर हिलो हुँ जहाँ कमलको फुल ल ल फुल्छ।
तिमी त्यो कमलको फुल फुलाउने सुन्दर हिलो होइनौ सानो काजी, होइनौ। तिमी त जति मान्छे गएर टेके पनि भाँसिने हिलोको धाप हौ धाप।
तँलाई थाहा रहेछ त म त्यो दलदले हिलो हुँ भनेर। जाना जाने त्यो दलदले हिलो धापमा फस्न किन आइस? अनि तँलाई अलिकति पनि डर लागेन त्यो दलदले हिलो धापमा फसेर मर्छु भन्ने कुरा?
प्रेमको बाउ छोरा त दलदल हिलोमा फसेर मर्छु भनेर डराउँदैन भिमे। यदि दलदल हिलोमा फसिहाले पनि रुखको लहरमा समातेर उत्रिने क्षमता छ।
त्यो दलदले भित्रको गोहीले तँलाई खाएन भने त रुखको लहरामा समातेर उत्रेलास्। यदि तँलाई त्यो गोहीले खाएर मरिस् भने कसरी उत्रिन्छस्?
त्यो धापभित्रको गोहीलाई कसरी छुरी हानेर मार्नुपर्छ भन्ने कुरा हामीले मात्रै जानेका छौँ।
ए अब त वैशाख लागिसक्यो, मेरो बुवा हजुरलाई टेलिफोन गरेर बोलाएर मेरो ऋण कसरी उठाउनु पर्छ भन्ने कुरा मैले राम्ररी जानेको छु। अहिले म गएँ।
जाऊ जाऊ, तिम्रो बाउलाई छिट्टै बोलाएर ल्याऊ, हामी पनि हेर्छौँ।
बसौँ भाइ।
अलिक छिटो छिटो हिँड्न भने कति बिस्तारै हिँडे।
बेलुका हुन लागिसक्यो, बारी खन्न जाने र भने दिदी।
भएको छैन भएको छैन, भर्खर त 4 बजिरहेको, अझै 2 घन्टा बाँकी छ, भ्याउँछ हिँड।
ल ल।
ल ल हिँड छिटो, उताबाट खनौँ पहिले। लु यताबाट खन।
ह्या दिदी, भोलि खने हुन्न र भने यो बारी।
खन्छ नि तँलाई भोलि। मकै छर्नु ढिला भइसक्यो, आज वैशाख 18 गते भइसक्यो, आज नि नखने कहिले खने भन् त?
ए दिदी, आज त चण्डे पूर्णे बुद्ध जयन्ती हो नि, आज त बारी खन्न हुँदैन नि।
हेर्न त्यहाँ अल्छीको व्यथा, जसीलाई के थाहा भने जस्तो हो के त? गोरु जोत्नु पनि नहुने त, बारी खन्नु त भइहाल्छ नि, खन्न त्यहाँ लै लै यसरी हुन्छ के बारी खन्न जति नै हुन्छ।
खोइ उता हाम्रो घरतिर बारी खन्न हुन्न भन्थे, त्यही भएर भने।
ल बढी बढी नबोल, खुरुखुरु खन।
उफ, खन्दिनँ म, कस्तो गाह्रो भयो मलाई।
काम गर्न त गाह्रो भइहाल्छ नि तँलाई, खानेकुरा भए त मिठो मिठो खोजी खोजी खान्थ्यो त,
बरु भोलि आउँला नि दिदी, जाउँ।
भोलि त अल्छी लगाइहाल्छ नि तँलाई। बरु खन खुरुखुरु।
साह्रै गाह्रो भयो कि दिदी।
अब ठगी ठगी खाने बानी गाह्रो भइहाल्छ नि तँलाई।
अब जाऊँ दिदी, साँझ पनि पर्न थालिसक्यो।
ल हिँड हिँड हिँड, मलाई नि पानी तिर्खा लागिसक्यो, पानी ल्याउनु नि बिर्सेछ, हैरान गरिसक्यो किचकिच गरेर। ल हिँड।
धन्यवाद दिदी।
आहा, कति राम्रा चराहरू कति मजाले उड्छन्, फेरि गुडमै फर्किन्छन्। म पनि यिनीहरू जस्तै उड्न पाए पनि हुन्थ्यो नि। कति आनन्द आउँछ यी चराहरूलाई।
के हेरिरहेछस्? ए चरा पो हेरिरहेको रहेछ। होइन हौ सुरज, चराहरू हेर्न निकै मन पराउँछौ कि क्या हो?
हो नि दाइ, मलाई चराहरू असाध्यै मनपर्छ, त्यही भएर हेरिराखेको नि।
कस्तो कहिले नदेखा जस्तै। योभन्दा पहिला कहीँ चरा देखेको थिएनौ र?
देख्न त देखेको नि दाइ, तर यस्तो राम्रो चरा देखेको थिएन कि मैले।
यस्ता चरा त जता पनि भइहाल्छन् नि, किन देखाउनु त फेरि तिमीले?
कहाँ हुनु र त यस्तो चरा? काठमाडौँतिर हुने त काग, ढुकुर, परेवा साह्रो त हो नि, यस्तो चरा त हुँदैन नि दाइ।
तिमीले पनि गफ लाग्यो सुरज। यस्ता जाब चरा त जति पनि पाइन्छन् नि, झन् काठमाडौँ जाऊ त चिडियाघरतिर त यस्ता जाब चरा जति पनि पाइन्छन्।
चिडियाघरमा त पाइन्छ नि दाइ, तर यस्तो जाबो चरा हेर्नलाई चिडियाघरमा को जाओस्?
त्यो पनि हो। अनि सानो काजी साहब कता जानुभयो त?
खोइ कहाँ जानुभयो? घरमै हुनुहुन्थ्यो, म त जङ्गलतिर आएर चरा हेरेर बसेको।
ए कता जानुभएछ सानो काजी साहब?
खोइ कुनी कता जानुभएछ?
लौ त लौ, म त जान्छु, तिमी जाने होइन?
हुन्छ दाइ, म पनि जान्छु।
अलि छिटो हिँड्नु न दिदी, कति बिस्तारै हिँडेको। अर्कालाई यहाँ कस्तो पानी तिर्खा लागिसक्यो।
ल जा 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 जा, कति छिटो जाने हो तै जा। यो ल हतार हुँदो रहेछ।
जान्छु त, किन नजानु? अर्कालाई यहाँ कस्तो पानी तिर्खा लागिसक्यो।
दौडी दौडी, घोडा दौड्या जस्तै दौडी, छिटो हिँड।
हेर त, आज पनि साँझै परिसक्यो।
पर्नु दे नि त, पर्नु दे, सधैँ परिरहेको साँझ आज पनि पर्यो।
बेलुका भएपछि बारी खन्न नगएको भए हुन्थ्यो नि।
अब त कामको नाम निकाल्ने बित्तिकै ज्वरो आउने मान्छे, बारी खन्न लगेपछि ज्वरो आयो होला नि।
रिसको कुरा होइन नि दिदी, कि बिहानै कि दिउँसोको खाजा खाएर गएको भए हुन्थ्यो नि।
धेरै नबोल हजुरआमा बनेर, खुरखुर हिँड भित्र, भात पकाउनु पर्छ।
भित्र गएर भक्लक्क सुत्छु, भात पनि खान्न।
हे भगवान्, यो केटीलाई बेकारमा लगेछ दशा लागेर।
ए बा, बा, ए बा,
हजुर बाबु, किन बोलाएको बाबु?
मेरो त्यहाँ फाइल छ, फाइल ल्याइदिनुहोस् त।
ए भित्र त्यो उसमा खोपामा राखेको फाइल।
हजुर बा।
ए जुत्ता पनि लगाइसकिस्?
हजुर बा।
लायो फाइल। अनि के कामको लागि जान लाग्यो नि यो फाइल बोकेर चाहिँ?
त्यहाँ तल बजारको बोर्डिङ स्कुलमा शिक्षकको आवश्यकता भने सुनेको थिएँ, त्यही भएर दरखास्त दिन जान लाग्यो बा।
हे भगवान, त्यही बोर्डिङ स्कुलमा मेरो छोरालाई जागिर मिलोस्।
हुन त बोर्डिङ स्कुलमा तलब कम हुन्छ, त्यही पनि जागिर पाइदिए राहत हुन्थ्यो बा।
अब नयाँ शैक्षिक सत्र सुरु भयो, खाली कोटामा त पद पुरा गर्नै पर्छ होला नि। एकैछिन पख छोरा, म भित्र गएर आउँछु। ला बाबु दही खा, दही खाएर गयो भने साइत पर्छ भन्छन्।
जुन बाउको आशीर्वाद छोराछोरीमा हुन्छ त्यो छोराछोरी अवश्य सफल हुन्छ बा।
बाबु मेरो आशीर्वाद भगवान्ले सुनिदिउन्, त सफल भएर आएस्।
बाले मनदेखि दिएको आशिष भगवान्ले अवश्य सुन्नुहुन्छ।
ल त ल बाबु छिटो जा, अहिले ढिला होला फेरि। गएर चाँडै काम सिध्याएर घरमै आइज नि, म भात पकाएर राखिराख्छु।
हुन्छ बा, म काम सकेर छिट्टै घरमा आउँछु, खाना खानुपर्छ। बरु तपाईँ खाना खाएर बस्नु नि, भोक लाग्ला फेरि।
सकेसम्म चाँडै काम सिधेर आइज न, सँगै खाना खानुपर्छ।
हुन्छ बा, अहिले म जान्छु, ढिलो हुन्छ।
ल बाबु ल, राम्रोसँग जा।
हस् बा।
ल।
तँ फेरि घरबाट निस्किसकिस्?
हो फुपू, एकछिन मासतिर गएर फ्रेस भएर आउँछु नि फुपू।
तँलाई यो घरमा 4 घन्टा सुत्नदेखि बाहेक एकछिन बस्न मन छैन है, हिँडिहाल्नुपर्छ।
मैले अस्ति नै भनेको होइन, बाघाको बच्चो राजाको बच्चो एकै ठाउँमा बस्दैन भनेर। एउटै कुरा कति दोहोऱ्याइराख्नु? बरु बिहानै बोलाउनु भएको भए म पनि सँगै मन्दिर जान्थेँ नि फुपू।
जान्छस् त मन्दिर? बदलेको समयसँगै बदलिने मान्छे त कहाँ जान्छस् मन्दिर?
के भन्नुभएको फुपू तपाईँले? यो समय जतिसुकै बदले पनि पुर्खाको त्याग धर्म त बिर्सिनु भएन नि।
ल ल भयो, सबै कुरा सुनाइराख्नु पर्दैन, तेरो कुरा थाहा छ मलाई।
फुपू पनि अब भदाको कुरा फुपूलाई थाहा नभए कसलाई थाहा हुन्छ त? फुपू पनि आज एक्लै मन्दिर जानुभएछ, मलाई पनि सँगै लानु भए हुन्थ्यो नि फुपू।
मसँगै किन मन्दिर जानु पर्यो त? अहिले पनि गए भइहाल्छ। भात खाएको छैनस् क्यारे, जा गएर आइज।
हजुर गएर आइसक्नु भयो, भो अब जान्न म।
म भन्दै थिएँ नि तँ मन्दिर जाँदैनस् भनेर, मेरो छेउमा आएर नाटक गर्छ।
त्यसो नभन्नुहोस् न फुपू, म सानो छँदा कति मन्दिर जान्थेँ, हजुरलाई थाहा नै छ क्यारे।
सानो छँदा त जान्थिस् नि, खोइ अहिले जाँदैनस् क्यारे? खोइ सर, आ तेरो कुरा सुनेर बस्ने फुर्सद छैन मलाई।
हुन्छ फुपू हुन्छ, हजुर बेलामा खाना बनाएर राख्नुहोस्, म चाँडै आउँछु।
ल ल, म खाना बनाएर राख्छु, चाँडै आएस्।
हस् हस्।
ल खन खुरुखुरु।
भात खाएर आउन पाए नि हुन्थ्यो नि, बिहान बिहानै खन्न लाएर।
भात नखाएर के भयो त? बिहान बिहान चिया र कोदोको रोटी टन्न खाइहालिस्, अब ल खन खुरुखुरु।
हातमा ठेलै ठेला उठेको छ हिजो खनेकोले। आ म त खन्दिनँ।
अरू के जानिन, खन खुरुखुरु।
ओहो माया, के हो दिदी बहिनी नै खन्न थालेछौ त बिहान बिहानै?
अँ दाइ बिहानै आएको, हेर्नुहोस् न मकै छर्नु ढिला भइसक्यो, नखनेर के गर्नु त?
हो त, तिमीले साँच्चै ढिला गर्यो, हाम्रो उता उम्रिन लागिसक्यो।
ए अनि कता हिँड्नुभयो त दाइ?
त्यही अस्ति छरेको मकै उम्रिएर कत्रो भएछ भनेर हेर्न जानु लाग्यो।
ल ल दाइ राम्रोसँग जानुहोस्, हामी पनि यति सिधाएर घर जानुपर्छ।
खै तिमीले मात्रै खनेर हुन्छ र? बहिनी उभिरहेकी छ नखनेर।
हेर्नुहोस् न विमल दाई, मलाई त खन्नै आउँदैन, तपाईँ खनिदिनुहोस् न।
हेर हेर यसलाई लाज नभएको, आफ्नो बारी त नखन्ने मान्छेलाई काम अराएर बस्यो कि।
के चाहिँ हुन्छ त? एकछिन खनिदिनुहोस् न त।
भइहाल्छ नि, म खनिदिइहाल्छु नि, तिमी उता गएर बस, म खनिदिन्छु। ओहो, बारी खन्न त मजा पो आउँदो रहेछ त। खन्न त मजा आउँदो रहेछ, तर ढाड दुख्यो। म त एकछिन बस्छु।
आए मेरो ढाड दुख्यो। ए पेमा हिँड्दा भात पकाउनु ढिला भइसक्यो, छिटो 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 भने।
होइन है सुरज, एका बिहानै बारीको काल्नामा आएर बसेछौ त, अरू बेला त जङ्गलतिर गएर चरा हेरेर बस्थ्यौ। होइन के भयो, किन बारीको काल्नामा आएर बस्यौ?
के हेर्नु नि भिमजी, बारीको डिलबाट तल बजार हेरेर बसेको नि।
तिमीलाई पनि सकिनँ मैले। त्यहाँ तल बजारमा एउटा केटा थियो, घरि किरा हिँड्थ्यो, घरि माकुरा हिँड्थ्यो, घरि चिप्ले किरा हिँड्थ्यो। यी सबैलाई मोबाइलले खिचेर बस्थ्यो।
तिमी पनि त्यस्तै रहेछौ।
त्यस्तो होइन नि भीमजी, कसलाई के मनपर्छ कसलाई के मनपर्छ, उसलाई पनि त्यही मन पर्यो होला नि, कि मलाई जस्तै।
होइन है माग्ने, मेरो बारीमा बसेर यताउति हेरिरहेछ, तलतिर हेरिरहेछस् कि केही चोर्न त लागिनस्?
चोरमाथि चक्कार गर्नु छैन सानो काजी मलाई। यदि चोर नै परेछ भने पनि गतिलो मान्छेको घरबारीमा गएर चोर्न जान्थे। चोरकै बारीमा आएर किन चोर्न आउँथेँ म?
बर्ता बोल्छस्, कसलाई चोर भनिस्? अहिले ढन्डेसो खुस्काइदिउँला नि फेरि।
जस्तो देखेँ त्यस्तै भने। ल खुस्काउ त मेरो ढन्ने सो।
चन्द्रे, धेरै थुतुनो नचला। तँ अहिले जुन धरतीमा उभिएको छस् नि त्यो जग्गा कसको राम्ररी बुझ। यदि तैँले राम्रोसँग बोलिनस् भने भोलिबाट यो धरतीमा पाइला राख्न बन्द गरिदिन्छु, अनि तेरो खुट्टा काँधमा राखेर हिँड।
किन नहिँड्नु? यो बाटो सारा गाउँले हिँड्ने सबैको साझा बाटो हो। यो बाटो या तिम्रो जग्गामा परे होस् या अरूको, हिँड्छु म, मजाले हिँड्छु।
कुन दिन काँडे तारको बार लगाइदिन्छु अनि हिँड्लास्। मेरो खेतलाई बडो साझा बाटो भन्दो रहेछ माग्नेका सन्तान।
काँडे तारको बार लाएर मेरो यात्रा रोक्न सक्दैनौ सानो काजी, तिमीले रोक्न सक्दैनौ। काँडे तारको बार लाऊ या मान्छेभन्दा अग्लो पर्खाल।
मेरो जग्गामा काँडे तारको बार लाएपछि अनि देख्लास् तेरो बाउको बिहे, अनि तेरो खुट्टा काँधमा राख्दो रहेछस् कि कहाँ राख्दो रहेछस्।
खाने मुखलाई जुङ्गाले छेक्दैन सानो काजी, जुङ्गाले छेक्दैन, त्यसलाई पन्छाएर पनि खान सकिन्छ। र तिम्रो जग्गामा काँडे तारको बार लाए पनि एउटा न एउटा अर्थ त होला नि। म पनि कस्तो मान्छे, मूर्खसित मुख मुख लगाइरहेको छु। आज मेरो दिनै खराब हुने भयो।
भीमजी, त्यो बुढालाई किन त्यसरी गाली गर्नुभयो?
तिमीलाई पनि दया लागेको भए त्यही बुढोसँग गएर बस नि त, जाऊ त्यो बुढालाई पालिदेऊ।
होइन होइन, मैले त्यसो भन्न खोजेको होइन सानो काजी साहब।
दुश्मनलाई साथ दिने मान्छे र बाघलाई हात दिने मान्छे कहिले पनि बच्दैन। हिँड अहिले जाऊ। बडो फुर्ती लाउने।
ओहो कान्छी माया, दर्शन।
दर्शन दर्शन कता गएर आयौ त प्रेम?
म तल बजारसम्म गएर आएको कान्छी माया।
अनि बजारसम्म चाहिँ किन गएको नि, केही काम थियो र?
त्यहाँ तल बजारको बोर्डिङ स्कुलमा शिक्षकको आवश्यकता रहेछ, त्यही भएर दरखास्त दिएर आएको।
अनि अन्तर्वार्ता दियौ त?
हजुर, अन्तर्वार्ता पनि दिएर आएँ। अनि हजुर टाढै लाग्नुभयो?
त्यहाँ तल पसलसम्म अन्डा लिन जान लागेको, अन्डा नभई भीमले भातै खाँदैन।
ए, अनि घरमा कुखुरा नभएपछि त अन्डा किन्न बजारमा जानुपर्ने, यसो कसैले पठाउनु भए नि हुन्थ्यो नि। हजुर आफै हिँड्नु भएछ त।
कसलाई पठाउनु र खै?
हस् त कान्छी माया, अहिले म जान्छु।
ए ल ल बिस्तारै जाऊ, म पनि पसल गएर आउँछु। अहिले भीम आउँछ, तातो लाएर आएकी छु।
हुन्छ कान्छी माया, हुन्छ।
अनि कस्तो भयो त तेरो अन्तर्वार्ता?
सोचे भन्दा राम्रो भयो बा अन्तर्वार्ता त।
अनि जागिर मिल्ला जस्तो छ त बाबु त्यो स्कुलमा?
खै बा, इन्टरभ्यू त राम्रै भएको छ, योग्यता पनि पुगेकै छ, बाँकी भगवान् भरोसा।
त्यो त हो बाबु, तँलाई भोक लाग्यो होला, जा भित्र गएर भात खा।
हुन्छ बा हुन्छ। अनि हजुरले खानुभयो त?
मलाई त भोक लाग्यो, मैले त अघि नै खाइसकेँ, जा त खा।
हस् बा हस्।
होइन है माग्ने। के?
लाई।
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो, जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका हरेक सपनाहरू त्यसै मरिगयो। समयले ओठको हाँसो लुटी लग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो, दुखेसो।